ल सोफ्याफुल्ला टासिदेले नमस्कार। मेरो युट्युब च्यानल लामा राजेन्द्र स्याङ्बोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज यहाँहरूमाझ अति नै महत्त्वपूर्ण नयाँ ज्योतिष कक्षाको साथ उपस्थित भइसकेको छु। वास्तवमा यो चन्द्रमा तत्त्व ज्योतिष हिमाली क्षेत्रमा बसोबास गर्ने हिमाली जातिहरूले हजारौं वर्षदेखि यसलाई प्रयोगमा ल्याएका हुन्छन्। तर भाषाको समस्याका कारण सही दिशानिर्देश गर्ने गुरुको अभावमा कति कुराहरू अन्दाजले चलिरहेको छ। हाम्रो धर्म, संस्कृति, परम्परा र ज्योतिष यतिका धनी भए तापनि हामी त्यसबाट वञ्चित जस्तै रहेका छौँ। र औँलामा गन्न सकिने 100मा 5 जनाले मात्रै यसको शिक्षाहरू ग्रहण गरेको हुन्छ, किनकि यो लामो अवधिसम्म पढ्नुपर्ने हुन्छ। यसका 6 वर्षका कोर्सहरू हुन्छन् कम्तीमा। त्यही भएर नै यो त्यति 6 वर्षसम्म पढ्नुभन्दा बरु अलिअलि सिकेर यसो जेनतेन चलाउन भन्ने ध्येयका साथ धेरै मानिसहरूले यसलाई प्रयोगमा नल्याउँदा आज लोप हुने अवस्थामा नपुग्ला भन्न सकिन्न। त्यही भएर मैले जानेको, मैले बुझेको र मैले सिकेका केही ज्ञानका कुराहरू यहाँहरू सम्पूर्ण महानुभावहरूलाई मैले सेयर गरेको खण्डमा यहाँहरूले आफ्ना छोरछोरी र भावी पिँढीलाई दिनुहुनेछ यो ज्ञान भन्ने आशासहित यो कक्षा मैले सञ्चालन गरिरहेको छु। र यहाँहरूले मेरो यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर मेरो लागि भन्दा पनि यहाँहरूको लागि नै, सर्वप्राणीको लागि र विभिन्न यसका ज्योतिषका भागहरू, प्रत्येक भागहरू तपाईहरुलाई आवश्यकता भागहरू, सबै भागहरूदेखि बौद्ध वास्तु विज्ञानसम्म यहाँहरूलाई मैले सिकाउने र विवाह ज्योतिष, ग्रह ज्योतिष, रोग ज्योतिष, सपना ज्योतिष, मृत्यु ज्योतिषका गणितीय हिसाबहरूसम्म यहाँहरूलाई मैले सिकाउने उद्देश्य राखेको छु। र यो मेरो कार्यको लागि यहाँहरूले साँच्चै हातमा हात, साथमा साथ सहयोग गर्नुहुनेछ भन्ने आशासहित आजको कक्षामा ढिलो नगरी म सञ्चालन गर्न चाहन्छु। यहाँ कुन लो अथवा वर्ग हुँदाहुँदाखेरि के फल प्राप्त हुन्छ? वर्षमा एउटा वर्ग अवश्य आउँछ, महिनामा एउटा वर्ग अवश्य आउँछ, दैनिक एउटा वर्ग अवश्य आउँछ र घन्टाको वर्ग हामीले पढिसकेका छौँ। घन्टाको नि वर्ग हुन्छ, मिनटको नि वर्ग हुन्छ, अझै गएर हेऱ्यो भने सेकेन्ड सेकेन्ड पल पलको वर्ग आउँदो रहेछ। त्यसो भएको कारणले जम्मा 365 दिनको एक वर्ष हुन्छ अनि त्यसको एउटा वर्ग आउँदो रहेछ। अनि त्यसै गरी 30वटा दिनको एउटा महिना आउँदो रहेछ, त्यसको एउटा वर्ग आउँदो रहेछ। अनि 24 घन्टाको एउटा दिन हुँदो रहेछ, त्यसको नि वर्ग आउँदो रहेछ। त्यसै गरी 2-2 घन्टाको बिचमा एउटा वर्ग आउँदो रहेछ। 60 मिनटको सेकेन्ड हुँदा 12वटा वर्गले 12 पञ्चे 60, 5 मिनटको नि वर्ग आउँदो रहेछ। 60 सेकेन्डको 1 मिनट हुँदा 5 सेकेन्डको पनि एउटा वर्ग आउँदो रहेछ, 12 पञ्चे 60, यसरी हिसाब आउँछ। त्यसो भएको कारणले यो अब एउटा सालको वर्ग आउँदाको हिसाब अनुसार नै प्रत्येक दिनको हिसाब कतिखेर साह्रो हुन्छ बिरामी, कतिखेर राम्रो हुन्छ, त्यो हिसाबदेखि घन्टाको हिसाबदेखि समयकोदेखि मिनटकोदेखि सेकेन्डको सम्म निकाल्न सक्ने हुँदा यो अति महत्त्वपूर्ण छ। र 2078 साल यसपालको साललाई गोरु वर्ग उदय भएको छ। गोरु वर्ग आएको हुनाले कसलाई के ग्रह चल्यो भनेर कति लामा गुरुहरू पाउनु भएको छैन होला। र आगुङको साल आउँदा कसो हुन्छ, पोहोर कस्तो भएको थियो, किन मलाई त्यो सालमा ग्रह चल्यो भन्ने कुराहरू, यावत कुराहरू यसबाट जान्नको लागि पनि यो आजको कक्षा अति महत्त्वपूर्ण छ। त्यसो भएको कारणले मैले यहाँ अङ्क अशुभ भनेर लेखेको छु, नमिल्ने वर्ग भनेर पनि लेखेको छु र चल्ने ग्रह भनेर पनि लेखेको छु भने यतापट्टि यहाँ हातको चार्टमा 1 नम्बरमा गोरु, किन एक नम्बरमा गोरु? हिजोस्तीसम्म त मुसा वर्गबाट सुरु हुँदै थियो भने यसपाल चरेको वर्ग चाहिँ गोरु भएको कारणले एकमा गोरु, दुईमा बाघ, तिनमा खरायो, चारमा ड्रागन, पाँचमा सर्प, छमा घोडा, सातमा भेडा, आठमा बाँदर, नौमा चरा, दसमा कुकुर, एघारमा सुँगुर, बाह्रमा मुसा भनेर मैले यो तपाईहरुलाई चार्ट सजिलोलाई बनाइदिएको छु। त्यसपछि यो किन यसपाल यसो गर्यो भन्दा 2018 सालमा चाहिँ गोरु वर्ष उदाउँदा त्यसकारण गोरु चाहिँ एक राखेको भनेर तपाईहरुलाई बुझ्ने गरी फेरि आगुङ पनि गोरु नै एक, प्रागुङ पनि गोरु नै एक, पोहोर पनि गोरु नै एक होइन। पोहोर मुसा एक थियो भने यसपाल गोरु एक, आगुङ बाघ, प्रागुङ, यसरी यो घुमिरहन्छ, चक्र घुम्छ। अब अशुभ अङ्क भनेको एक, तपाई एक भनेको यो एक चाहिँ अशुभ रहेछ यसपाल, अथवा जो जोलाई लोकाक अथवा जो जो मानिसहरू तपाईहरु गोरु वर्गको हुनुहुन्छ, अब कहिले अब अन्य बौद्ध धर्मभन्दा फाल्टो मान्छेहरूलाई कहिले चाहिँ फेरि गोरु वर्ग म चाहिँ के वर्ग भन्ने कौतूहल होला, बाँकी दुई चार दिन वर्षपछि कुन कुन सालमा गोरु कुन कुन सालमा के भनेर म त्यो चार्ट तपाईहरुलाई बुझाउने छु भन्दै तपाईहरु जो जो गोरु वर्गको हुनुहुन्छ तपाईहरुलाई यसपाल चाहिँ लाङ्लोको हुँदो रहेछ। लाङ्लोको गोरु वर्गको मान्छेलाई के चलेको रहेछ भन्दा राङ्केक भन्ने ग्रह चलेको रहेछ, यसलाई राजा ग्रह पनि भनिँदो रहेछ। जो मान्छे जुन वर्ग आउँछ त्यो वर्ग राङ्केक हुन्छ। तपाईहरु जुन महिनामा जन्मिनु भएको छ त्यो महिना राङ्केक हुन्छ। तपाईहरु जुन समयमा जन्मिनु भएको छ त्यो समय राङ्केक हुन्छ। जति मिनेटमा जन्मिनु भएको छ त्यो समय तपाईको लागि अति नराम्रो समय हो भनेर बुझ्नु होला, यसलाई राजा ग्रह भनिन्छ। त्यसै गरी 7 भनेपछि 1 2 3 4 5 6 7, यहाँ चाहिँ कुन वर्ग सातौं भन्छ? लुक रहेछ भेडा वर्ग, यसलाई दुन्सुर भन्छ, यसलाई शनि पनि भनिन्छ अथवा सप्तकोणी ग्रह भनिन्छ। तपाई यसपाल गोरु भएको कारणले भेडा वर्गको मान्छेहरू जो जो हुनुहुन्छ, भेडा वर्गको मान्छेलाई गोरु वर्ग उदय भएको कारणले तपाईलाई दुन्सुर ग्रह चलेको हुन्छ। अथवा तपाई जन्मेको सातौं महिनामा तपाईलाई दुन्सुर ग्रह चल्छ, अथवा तपाई जन्मेको सातौं घण्टाको ग्रह बा लोको बेलामा दुन्सुर चल्छ, अथवा तपाई जन्मेको सातौं त्यसको हिसाबको मिनेटको बेलामा तपाईलाई दुन्सुर ग्रह चल्छ। त्यो कुरा तपाईले बुझ्नुहोला। त्यस पछाडि 5 भनेको 1 2 3 4 5 डुल सर्पलाई थुन्सुम उल्का छ, अर्थात् तपाई जो जो सर्प वर्षको हुनुहुन्छ यसपाल थुन्सुम छ। आगुङ पनि एक यहाँबाट सुरु भएपछि 1 2 3 4 5 आगुङ चाहिँ घोडा वर्गको लागि थुन्सुम चल्छ, यो घुमिरहन्छ, यो हिसाब यसरी बुझ्नुहोला। थुन्सुम भनेको उल्का ग्रह चल्छ। अब यसको बारेमा के के हुन्छ भनेर पछिको क्लासमा, अहिले यो इन्ट्रोडक्सन मात्रै हो, पछि बुझाउँछु। त्यसै गरी 9 1 2 3 4 5 6 7 8 9 दुईटा वर्गलाई चाहिँ थुन्सुम चल्छ। जुन तपाई 9मा हुनुहुन्छ चरा वर्गको जो जो मान्छेहरू हुन्छ तपाईलाई यसपाल उल्का ग्रह चलेको हुन्छ। आगुम चाहिँ बाघदेखि 9मा गर्नु, प्रागुम खरायोदेखि 9मा गर्नु, यो हिसाब जहिले पनि यो हिसाबले तपाईले बुझ्नुहोला। लामा हुनुहुन्छ या अन्य तपाई उपासक उपासिका हुनुहुन्छ, यो 9 चलेको वर्गको 9 वर्गमा आफ्नो वर्ग छ भने, आफ्नो छोरीछोरीको वर्ग छ भने तपाईको छोरीछोरी र तपाईलाई उल्का ग्रह चलेको छ। त्यसै गरी अब अर्को आयो 4 1 2 3 4 ड्रागन वर्ग डुक्लो, ड्रागन वर्गलाई शिष्य चतुर्घाती नक्षत्र ग्रह छ। त्यसै गरी यो नि दुईटालाई हुन्छ। दशौं भनेपछि 1 2 3 4 5 6 7 8 9 10 कुकुर वर्गलाई पनि यसपाल जो जो तपाईहरु कुकुर वर्गको र ड्रागन वर्गको हुन्छ तपाईहरुलाई चतुर्घाती नक्षत्र ग्रहले यस वर्ष घेरेको छ। यो वर्ष तपाईहरुको त्यसको प्रकोपमा त्यसको पन्जामा फस्नुहुनेछ, पर्नुहुनेछ र त्यसको उपायको बाटोहरू बिस्तारै बताउनेछु। यी त थिए अति नराम्रा वर्गहरू, तर सबै वर्गलाई नराम्रो हुन्छ त एउटा वर्ग चल्दा भन्दा त्यो वास्तवमा हुँदैन। त्यसमा अब यी दुईटा वर्गलाई चाहिँ शुभ हुन्छ। यो चाहिँ शुभ वर्गहरू हो, यो चाहिँ शुभमा पर्छ। अब यसलाई यो भित्र अब 3 र 11औं वर्ग हो। यो चाहिँ 3 भनेको फेरि के होला भन्नु होला, यो सबै वर्गको स्थान हो, वर्गको अशुभ अङ्क अथवा स्थान हो। यो चाहिँ सबै के हो भन्दा स्थान हो वर्गको। र यो अब 3 भनेको 1 2 3 जो जो तपाईहरु खरायो वर्गको हुनुहुन्छ अथवा तामाङहरूले र गुरुङ समुदायले यसलाई बिरालो वर्ग भन्छ, योलोमा जन्मिनु भएको छ तपाईलाई सोग्यो सगुनी ग्रह चलेकोले यसपाल एकदम राम्रो छ। हातमा पञ्च लक्षणयुक्त आएको हुनाले कसैको घरको उद्घाटन, कसैको घरको जगहरूको उद्घाटनदेखि विभिन्न उद्घाटन गर्यो भने सक्सेस हुन्छ दोकानहरू, त्यो भएर तपाईलाई यसपाल राम्रो छ। त्यसै गरी 11 भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11, जो जो तपाईँहरू सुँगुर वर्ग अथवा बनेल वर्ग नि भन्छ, यसलाई गुरुङहरूले मृग वर्ग नि भन्छ, यो वर्गमा जन्मिनु भएको छ भने तपाईँको लागि यसपाल शुभ ग्रह छ, तपाईँको हातमा पञ्चलक्षण छ। आगुङ पनि अब यसको बडा 3 र 11 गर्नुहोला, प्रागुङ यसरी गर्नुहोला, यसरी नै तपाईँले यो वर्गको सिस्टम गर्नुहोला। र यसरी एउटा वर्ग आउँदाखेरि 1 2 3 4 5 6, छवटा वर्गलाई अति नराम्रो, दुईटा वर्गलाई अति राम्रो, अब 6 2 8वटा बाँकी रह्यो, 4वटा वर्गलाई चाहिँ तटस्थ रहन्छ। यो तरिकाले तपाईँले जानुहोला। र यसभित्रको अब विभिन्न ग्रहहरू, त्यसभित्रको अझै तत्त्वहरू, त्यसको देउहरू बारेमा अर्को कक्षामा बुझाउने छु भन्दै यहाँहरूको सल्लाह शुभ सुझावको लागि सदैव म यहाँहरूलाई हार्दिक साधुवाद र स्वागत गर्न चाहन्छु र आजको कक्षाबाट भने बिदा हुन चाहन्छु। लासो फ्याबुल्ला थुजेछे।